यी मतियार दलाल नेताहरूलाई राजीनामा दिएर मात्र पुग्दैन, यिनीहरूलाई तत्काल काल कोठरीमा हाल्नुपर्छ, जन्मकैद दिनुपर्छ। जेनजी पुस्ताको नाममा बनेको सरकार रगतमाथि राजनीतिकरण नहोस्। पुस्ताको कारवाही हुनुभन्दा अगाडि ती मतियार दलाल र भ्रष्टाचार नेताहरूमाथि कारवाही हुनु पर्यो। यी जति पनि मतियार साथीहरू हुनुहुन्छ, केपी ओलीमाथि छानबिन हुनुपर्छ, शेरबहादुर देउवामाथि छानबिन हुनुपर्छ, प्रचण्डमाथि छानबिन हुनुपर्छ।
को को?
यी तमाम नेताहरूमाथि छानबिन नहुन्जेलसम्म जेनजी पुस्ताको साथीहरूमाथि कुनै पनि व्यक्तिले हात पनि उठाउन खोज्यो भने त्यो हात काटिनेछ, याद रहोस्।
नमस्ते, हजुरको शुभ नाम के हो?
नमस्कार, कृष्णमोहन सहनी, वीरगञ्ज।
घर कहाँ? अहिले यो जेनजीको जति पनि जुन आन्दोलन भयो त्यो आन्दोलनपछि अहिले के के भइराखेको छ तपाईँहरू जेनजीको बारेमा?
अब जेनजीको पक्षमा आन्दोलन भइरहँदा तमाम जेनजी साथीहरूले तमाम नेपाली जनताको ठाँटी राखेर देशलाई परिवर्तन गर्नको निम्ति आन्दोलन गरे, सङ्घर्ष गरे। तर अहिलेको अवस्था हेर्ने हो भने यो जेनजीको पक्षमा कुनै पनि मन्त्रीमण्डलहरूले काम नगरेको हुँदा हामी सरकारलाई ध्यान दिलाउन, हेक्का गराउन र पूर्ण रूपमा जेनजीको माग सम्बोधन गराउनको निम्ति बाटोमा फेरि सङ्घर्ष गर्दैछौँ। यदि यस्तो भएन भने हामी फेरि भोलि विद्रोह गर्छौँ।
किन?
किनभने हामी हिजो अस्ति जेनजीको रगतमा बनाइएको सरकार र जेनजीको नाउँमा सरकार बन्नु अघि सुशीला कार्कीले जनताको बीचमा गएर के भन्नुभयो भने यी मतियार दलाल नेताहरूलाई राजीनामा दिएर मात्र पुग्दैन, यिनीहरूलाई तत्काल काल कोठरीमा हाल्नुपर्छ, जन्मकैद दिनुपर्छ। त्यस्तो व्यक्तिले आज तिनीहरूमाथि कडा छानबिन नगर्नुको कारण के हो? किन डराएर बसिरहेछन्? त्यही पुराना दलका साथीहरूलाई किन सहयोग गर्दैछन्? किन आइएनजिओ र एनजिओका साथीहरूलाई सहयोग गर्दैछन्? हामी तमाम साथीहरूले बुझ्नुपर्छ
प्रहरीहरूले सहायता गरेनन् रे नि त,
किन प्रहरीलाई सहायता गर्न सकेन।
मिडियामा आएको देख्नु भएन?
जब स्वयं व्यक्ति एउटा प्रधान न्यायाधीश भएको व्यक्ति, कानुन बुझेको व्यक्ति, संविधान बुझेको व्यक्ति, सरकारको प्रधानमन्त्री हुँदा व्यक्ति यस्तो भन्छन् कि कसैले सहयोग गर्न, प्रहरीले सहयोग गर्न, अन्य व्यक्तिहरूले सहयोग गर्न, मिडियामा आएर खुलेर भन्नुहोस् न, मलाई अरूले घिच्याउँदैछ, दबदबाउँदैछ, दबाब दिँदैछ, यस्तो गर्न दिएन, मिडियामा खोलेर भन्नुहोस् न, अनि जनताले तपाईँले सहयोग गर्छ। अब मिडियामा तपाईँ नभन्नुहोस्, अब कहिले भन्नुहोस् कि जेनजी पुस्ताको कुनै मागै छैन, चुनाव भइसके पछाडि हामी परिवर्तन गर्छौँ, यो सम्भव छैन। जबसम्म देशको अवस्था स्टेबल हुँदैन तबसम्मको लागि नेपाली जनतालाई कुनै पनि हालतमा चुनाव स्वीकार हुँदैन।
अब तपाईँहरूले गर्नु चाहेको चाहिँ के?
हामीले के गर्न चाहेको भने अहिलेको अवस्था हेर्ने हो भने देशको अवस्था जीर्ण अवस्थामा पुगिसकेको छ। यो अवस्थालाई मध्यनजर गर्दै सबभन्दा पहिला अहिलेको सरकारले अवस्थालाई स्टेबल बनाउनुपर्छ, निर्मूल बनाउनुपर्छ, सुशासनलाई पुनः कायम गर्नुपर्छ, शान्ति सुरक्षाको ग्यारेन्टी लिनुपर्छ र शहीद परिवार जति पनि छन् तिनीहरूलाई सरकारले रोजगारीको ग्यारेन्टी लिनुपर्छ। अनि गएर जब यो देश परिवर्तनको निम्ति केही केही स्टेबिलिटी आउँछ, ट्रान्सप्यारेन्सी आउँछ, एकाउन्टेबिलिटी हुन्छ, अनि हामी चुनाव एजेन्डालाई स्वीकार्छौँ।
अनि अन्तरिम सरकार चाहिँ लामो हुँदाखेरि देशमा कस्तो कस्तो समस्या आउँछ थाहा छ तपाईँलाई?
होइन, एकदम सबभन्दा पहिला के बुझ्नुपर्छ भने अहिले
पहिला त त्यो कुरा तपाईँलाई थाहा छ छैन?
फेरि भन्नु
अन्तरिम संविधान, अन्तरिम सरकार हुँदाखेरि देशमा कस्तो कस्तो समस्या आउँछ, यो त काम चलाउँछ जस्तो सरकार त हो।
होइन, काम चलाउनको लागि सरकार भए तापनि हिजो हामीले पठाउँदै गर्दा उहाँले के भन्नुभयो, सबभन्दा ठोस काम पहिला जेनजी पुस्ताको माग सम्बोधन गर्छौँ, जति पनि भ्रष्टाचार दलाल मतियार छन् तिनीहरूलाई कारवाही गर्छु। यो त दुईटा मुख्य कारण हो नि त प्रधानमन्त्रीले भन्नुभएको कुरा।
त्यसमा तपाईँहरूको सहयोग चाहियो होला नि त।
हामी सहयोग गर्दैछौँ नि त, हामी सहयोग गर्दैछौँ।
अनि यो विरोध गरेको कि सहयोग गरेको?
होइन, अब एक महिना बितिसक्दा एउटा मन्त्रीमण्डल गठन भएको छैन, छानबिन आयोग होइन, छानबिन आयोग गठन भएको छैन पूर्ण रूपमा, कारवाही भइरहेको छैन।
अनि त्यसमा
अनि यसमा
तपाईँहरूले मन्त्री परिषदको नाम पठाउनु भएन रे नि त, पठाउनु पर्यो नि त, अनि पो गठन गर्ने होला त।
हामीले पठाएको होइन नि त, हामीले भन्नु पर्यो नि त, बैठकमा बोलाउनु पर्यो नि त।
तपाईँहरू बाजेर बाजेर बस्नु भयो नि त सडकमा।
बाजेर होइन, चित्त बाजेर बसेको हो भने प्रधानमन्त्रीले के भन्नुपर्छ, जेनजी पुस्ताको एउटा राष्ट्रिय बहस गर्नुपर्छ, एउटा फ्रेममा बोलाउनको निम्ति त सहजीकरण गर्नु पर्थ्यो नि त। यो त काम भएन नि त। यो काम भनेको
अनि टाइम लाइनले पुग्छ त्यो तपाईँले भने जस्तो?
टाइमलाइनले पुग्दैन भने त्यसको त बाटो होला नि त, विकल्प छ नि त।
यहाँबाट सुदूरपश्चिम पुग्नको निम्ति कति टाइम लाग्छ? फोन लाग्दैन, त्यहाँबाट त्यहाँ मान्छे आउनु कति टाइम लाग्छ, खर्च कति लाग्छ, त्यो कुरा बुझ्नु भएको छ?
लाग्दैन, अरे होइन, लाग्दैन भने होइन, लाग्दैन भने राष्ट्रव्यापीको रूपमा एउटा जेनजी पुस्ताको राष्ट्रिय बहसको रूपमा एउटा सूचना निकाल्नु पर्थ्यो नि त, एउटा केही हदम्याद तोकेर सूचना निकाल्नु पर्थ्यो।
तपाईँले मुखले जसरी भन्नुभएको थियो त्यो सजिलो छ त?
त्यो अवधिभित्रमा जति जेनजी पुस्ता साथीहरू आउनुहुन्थ्यो,
तपाईँलाई यो कुरा थाहा रहेछ, किन सल्लाह दिनु भएन त?
मैले त भनेको, हिजो पनि भनेको, हिजो पनि मिडियामा भनेको, तपाईँ हेर्नुहोस् गएर न्युज, आज पनि भन्दैछु।
कहाँ भन्नुभयो? कुन मिडियामा भन्नुभयो? तपाईँको आफ्नो मिडियामा, गोजीको मिडियामा भनेर थाहा हुन्छ?
म गोजीको मिडियामा भनेको छैन, तपाईँ त्यो अर्थ सञ्जालमा पनि हेर्नुहोस्, समाज डब्ल्यूमा पनि हेर्नुहोस्, त्यो साझा पेजमा पनि हेर्न सक्नुहुन्छ।
होइन, तपाईँहरू समस्या समस्या मात्र देखाउनुहुन्छ, समाधान चाहिँ के हो भन्नु न?
समाधान एउटै के छ भने अहिलेको अवस्था हेर्ने हो भने अहिलेको अन्तरिम सरकारले जेनजी पुस्ताको माग सम्बोधन गर्नुपर्छ, देशमा स्टेबिलिटी ल्याउनुपर्छ, सरकार एकाउन्टेबल।
त्यो त बिस्तार बिस्तार पुरा गर्दैछ त।
एक महिना बितिसक्दा कुनै पनि छानबिन नगर्नु, कारवाही नगर्नु, यो के हो?
छानबिन
जेनजी पुस्ताको एउटा पनि माग कहाँ गरिरहेको छ तपाईँ हेर्नु त।
आयोगले काम गरिराखेको छ त, देख्नु भएन? किन गरेको छैन? अनुसन्धान भइराखेको छ त।
अहिलेसम्म शहीद परिवारको लागि के गरे सरकार? वास्तविक रूपमा के गरे भन्नु त? के गरेछ?
अनि 15 लाख रुपियाँ दिएको छ त त्यहाँ।
15 लाख होइन, कुनै व्यक्तिले एकल सन्तान गुमाएका छन्, 15 लाखले त्यसको जीविकोपार्जन हुन सक्छ के?
होइन, अहिले हुँदै गर्छ नि त सर।
ठोस कुरा भन्नुहोस् न त, के भन्छ? 15 लाख दियो सक्यो। हिजो पनि तपाईँको जनयुद्धमा मारेको छ, हिजो होइन, हिजो पनि मधेस विद्रोहमा मारेको साथीहरूलाई के सरकारले 10 लाख दिएर काम चलाउ बनाएको होइन?
सक्यो सक्यो, हामीले भनेको छैनौँ।
रोजगारीको ग्यारेन्टी लिएछ? लिएछैन नि त। यसको जिम्मेवारी कसले लिने? ग्यारेन्टी लिनु पऱ्यो नि त। म 10 लाख दिए बापत, 15 लाख सरकारबाट दिए बापत अब आउने दिनमा सरकार, नयाँ सरकार चुनावपछि बन्ने दिनमा शहीद परिवारका सदस्यहरूलाई सरकारले रोजगारीको ग्यारेन्टी लिन्छ भन्नु पऱ्यो नि त खुलेर।
त्यो त क्रमिक रूपमा हुँदै जाने कुरा होला नि त।
होइन भन्नु होइन, कसले ग्यारेन्टी लिन्छ?
अहिले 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 15 लाख दियो सरकारले, त्यसपछि बिस्तार बिस्तार गर्दै जाने होला नि त सर।
होइन, पहिलाको सरकारको अवस्था हेर्नुहोस्, भन्नेमा र गर्नमा फरक छ। त्यसैले हामी भन्नको पछाडि जाँदैनौँ। सरकारले ग्यारेन्टी लिनुपर्छ, सम्झौता गर्नुपर्छ कि हो हामी तत्कालको अवस्था हेरेर तपाईँहरूलाई सहयोगको रूपमा 15 लाख दिँदैछौँ र भोलिदेखि जब नयाँ सरकार आउँछ, चुनाव प्रक्रिया भइसकेपछि नयाँ सत्ता आउँछ, त्यसपछि रोजगारीको ग्यारेन्टी सुनिश्चित गर्नेछौँ। एकचोटि पनि सरकारको मुखबाट तपाईँहरूले सुन्नुभयो भएका छैनौँ। त्यसैले यो जेनजी पुस्ताको नाममा बदनाम भइरहेछ।
त होइन, मैले अघिदेखि तपाईँलाई सोधिराखेको छु, अब तपाईँहरूले गर्नु चाहेको चाहिँ के?
हामीले एउटै के भन्न चाहन्छु भने जेनजी पुस्ताको नाममा बनेको सरकार रगतमाथि राजनीतिकरण नहोस्, षड्यन्त्र नहोस्। अहिलेको अवस्था हेरेर पहिला देशको अवस्थालाई स्टेबल बनाउनुपर्छ।
अनि जेनजीहरूले भनिरहनु भएको छ अबको 6 महिनापछि चुनाव दिने, त्यसपछि देशलाई निकास दिने भनिरहनु भएको छ।
होइन, यो कदापि जसले चुनाव गर्छ जेनजी पुस्ताले चाहेको होइन। फेरि वास्तविक जेनजी पुस्ताले जबसम्म देशको अवस्था चेन्ज हुँदैन, देश स्टेबल त हजुर
त्यो भनेको चाहिँ कति? तपाईँले भनेको त्यो भनेको त्यो समय अवधि कति?
हामी टेम्पोररी सरकार 6 महिनाको लागि राखेका छौँ। त्यो भित्र यो देशको अवस्था स्टेबल हुनुपर्छ।
कसरी अवस्था गर्ने त?
निर्मूल
1 2 3 भन्नु त, कसरी स्टेबल गर्ने?
सबभन्दा पहिला कुरा जति पनि यो जेनजीको आन्दोलनको क्रममा घुसपैठ गरेर सार्वजनिक सम्पत्तिहरूलाई तोडफोड गरे तिनीहरूमाथि कानुनी दायरामा ल्याउनुपर्छ, कारवाही गर्नुपर्छ।
अनि यो जेन यो सुन्नु सुन्नु यहाँ सुन्नु सुन्नु, तपाईँले यो जेनजीको यो आन्दोलनलाई तपाईँले के भनिरहनु भएको छ?
यदि त्यो होइन, हजुर,
यो क्रान्ति हो कि के हो?
हामीले शान्तिपूर्ण आन्दोलन गरेको हो परिवर्तनको निम्ति, क्रान्ति हामीले उग्र रूपमा गरेको होइन, तमाम साथीहरूलाई थाहा छ।
जे जे होइन, जे जे भयो भने क्रान्ति हो नि, क्रान्ति हो नि, एउटा परिवर्तन हो नि।
तर यसमा होइन, जेनजी एउटा विचार हो, क्रान्ति होइन, विचार होइन, परिवर्तन हो, परिवर्तन हो।
परिवर्तनमा सुन्नुहोस्, अहिलेसम्म परिवर्तन भएकोमा 2007 सालदेखि 2047 साल, 2062 63, 2052देखि 62 सालसम्म यसरी आन्दोलन भएको ठाउँमा को को मान्छेलाई कारवाही भएको छ देखाउनु त?
अनि कारवाही भएको छैन होइन, ठिक छ।
पहिलो विश्वयुद्ध सुन्नु, पहिलो विश्वयुद्ध, दोस्रो विश्वयुद्धमा कति मान्छे मारिए? त्यो मारिने जति सबैलाई कारवाही भएको छ।
अनि हामी पुरानो शासनमा छैनौँ।
तपाईँ सुन्नुहोस्, सुन्नु सुन्नु, तपाईँ पक्षगाम विचार तपाईँले राख्दै हुनुहुन्छ क्या?
हामी एकछिन भन्नुहोस्,
तपाईँ परिवर्तन पनि भन्नुहुन्छ, तपाईँले आन्दोलन पनि भन्दै हुनुहुन्छ, अनि त्यहाँबाट भएको मान्छे सबैलाई तपाईँले कारवाही पनि गर्नु, त्यो सम्भव छ?
म यसमा के होइन, म यसमा के भन्न चाहन्छु भने जेनजी पुस्ता होइन, जेनजी पुस्ता बाहेक यदि कसैले तोडफोड गरेको छ भने कारवाही हुनुपर्छ।
फुलको माला लाएर चाहिँ आन्दोलन हुन्छ? सुन्नु न, होइन, फुलको माला लाएर आन्दोलन हुन्छ?
फुलको माला लाएर आन्दोलन हुँदैन भने के देशको सार्वभौम सत्तामाथि आँच ल्याउने, सम्पत्तिलाई तोडफोड गर्ने, आगजनी गर्ने कुरीति भइरहँदा के सरकार चुप लाग्नुपर्छ?
अनि त्यसको निम्ति त तपाईँले जिम्मा लिनु पर्दैन त?
किन हामी जिम्मा किन लिने?
त्यो जिम्मा लिनु त तपाईँ।
जेनजी पुस्ताले त्यस्तो गरेको छैन, घुसपैठ साथीहरूलाई गरेका छन्, राजनीतिक दलका व्यक्तिहरूलाई गरेको छन् भने किन हामीले जिम्मा लिने?
अनि त्यसको त नाफा साफा मिलाउने होला नि त।
किन नाफा हामी मिलाउने? हामी नाफा मिलाउन तर्फ लागेको छैन नि त।
होइन, राम्रो कुरा चाहिँ तपाईँले स्वीकार गर्ने, नराम्रो कुरा चाहिँ अरूले अर्को टाउकोमा हाल्नु मिल्छ त?
होइन, हिजो पनि मैले भनेको, आज पनि भन्दैछु, यो जेनजीको नाउँमा षड्यन्त्र भयो, घुसपैठ भयो र घुसपैठ गर्दै गर्दा यी पुराना दलका साथीहरूले राजनीतिकरण गरेर त्यही व्यक्तिहरूले हिजो जेनजी पुस्ताले मार्न लगाए, आगजनी गराए, तोडफोड गराए। जेनजी बाहेकका जति पनि जेनवाईका साथीहरू हुनुहुन्छ जेनजीको नाउँमा तोडफोड गरेका छन्, तिनीहरूमाथि कारवाही हुनुपर्छ र देशको जति पनि सम्पत्ति तपाईँको तोडफोड भएको छ, आगजनी भएको छ, त्यसलाई रिकभरी गराउनुपर्छ।
त्यसो भने तपाईँ पनि जेल जाने।
रिकभरी कसले गराउने? यदि मेरो हात छ, यदि मैले तोडफोड गरेको छु, आगजनी गरेको छु भने म जेल जान तयार छु, निश्चित हो।
अनि त्यसो भने त केपी ओली एमालेको निकटको मान्छेहरूले त अब राजद्रोहको मुद्दा लाउँदैछन्, अहिले जति पनि कुरा भएको छ यो सरकार पनि काम लाग्दैन भनिराखेको छन्, तपाईँको भर्सन त त्यस्तै त्यस्तै आयो नि त।
होइन, ठिक छ, जब मैले गल्ती गरेको छु, आगजनी गरेको छु, तोडफोड गरेको छु, सरकारको सम्पत्तिमाथि केही आँच पुर्याउने गरी कार्य गरेको छु भने कारवाही हुनुपर्छ, वास्तविक हो।
भनेपछि
तर यो जेनजी पुस्ताको कारवाही हुनुभन्दा अगाडि ती मतियार दलाल र भ्रष्टाचार नेताहरूमाथि कारवाही हुनु पर्यो।
केपी ओली रमेश लेखकमाथि कारवाही हुनुहुन्न?
तिनीहरू होइन, तिनीहरूले गर्दा त हामी विद्रोह गरेको, आन्दोलन गरेको, त सबभन्दा पहिला तिनीहरूले कारवाही हुनुपर्छ नि त।
को को ती कारवाही गर्ने, को को भन्नु न,
सबभन्दा पहिला एक नम्बरमा तपाईँको यी जति पनि मतियार साथीहरू हुनुहुन्छ, केपी ओलीमाथि छानबिन हुनुपर्छ, शेरबहादुर देउवामाथि छानबिन हुनुपर्छ, प्रचण्डमाथि छानबिन हुनुपर्छ।
को को?
यी तमाम नेताहरूमाथि छानबिन नहुन्जेलसम्म जेनजी पुस्ताको साथीहरूमाथि कुनै पनि व्यक्तिले हात पनि उठाउन खोज्यो भने त्यो हात काटिनेछ, याद रहोस्।
त्यो सुन्नु न, जुन 24 गतेको घटना त 23 गते जुन सेप्टेम्बर 8 मा जुन घटना घट्यो नेपालको सरकारको तर्फबाट, जो जेनजी विद्यार्थीहरू विद्यार्थी देशमा 19 जना विद्यार्थीको एकदमै मास मर्डर भयो, त्यसको विरुद्धमा 24 गते उठेको हो नि त।
त्यो त
त्यो 24 त्यो त्यही के भन्छ 19 जना मान्छे जो मारिएको छन्, जो विद्यार्थी मारिएको छन्, तिनीहरूको विषयमा चाहिँ तपाईँ केही नै बोल्नुहुन्न। खालि त्यो लुटपाट भयो, चोरपाट भयो, आज नै भयो, तिनीहरूलाई मात्र कारवाही गर्नुहुन्छ भने तपाईँ बस गरिरहनु भयो।
होइन,
के कस्तो खालको जेनजी हो तपाईँ?
मैले हिजो पनि भने आज पनि भन्दैछु होइन, जब जेनजी पुस्ताको आन्दोलन क्रममा जति पनि शहीद भए तिनीहरूलाई गोली चलाउने र आदेश दिने माथि तत्काल कारवाही हुनुपर्छ र कानुनीको दायरामा ल्याउनुपर्छ।
तपाईँ कस्तो खालको जेनजी हो क्या?
मैले जो व्यक्तिलाई मारेका छन् जेनजी पुस्ता आज शहीद भए
कस्तो कारवाही हुनुपर्छ? त्यो को को भन्नु न, तपाईँलाई थाहा छ नि त। ल भन्नु न, तपाईँ त्यो भन्नै सक्नुहुन्न भने किन बोल्नुहुन्छ?
होइन होइन, विगतको सरकारमा को को सहभागी थिए?
को को थिए?
तिनीहरूले मारेका थिए नि त, केपी ओलीले मारेका थिए नि त, केपी ओलीले इजाजत दिएका हुन् त, आदेश दिएका हुन्, केपी ओलीलाई कारवाही गर्नुपर्छ नि त तुरन्त।
को कोले? अनि त्यो त केपी ओलीले दिएकै होइन भनिरहनु भएको छ त।
त्यो भनेर हुन्छ, छानबिन प्रक्रिया छ नि त, छानबिन भइसक्यो।
रमेश लेखकलाई केपी ओलीको तपाईँले बोली सुन्नु भएन, उहाँहरूले त्यो आदेश दिएकै होइन रे त।
होइन होइन होइन, उहाँले भनेर पत्याउने कुरा हो। जबसम्म छानबिन हुँदैन, अनुसन्धानले पुष्टि गर्दैन, तबसम्म हामी तपाईँ मान्नेको हो कोही होइन। जबसम्म निष्पक्ष रूपमा छानबिन हुँदैन, अनुसन्धानको दायरामा आउँदैन, तबसम्म कसैले म भन्छु कि मैले गलत गरेको होइन भने त्यो मान्न सक्दैन।
अनि उहाँहरू निर्दोष साबित गर्यो भने यो अनुसन्धान
होइन, सरकार हुने बेलामा जब जेनजी पुस्ता मरेको छ भने त्यसको जिम्मेवारी सरकारले लिनै पर्छ।
होइन। सपोज अहिलेको यो छानबिन समितिले चाहिँ केपी ओली रमेश लेखकहरूलाई चाहिँ निर्दोष ठहर्यो भने के गर्नुहुन्छ? तपाईँहरू सुसाइड गर्ने?
अरे कुन हिसाबमा निर्दोष ठहर हुन सक्छ? यदि उच्च आयोग गठन गरी छानबिन हुन्छ भने, निष्पक्ष रूपमा छानबिन हुन्छ भने पक्कै दोषी हुन्छ। जो व्यक्ति सरकारमा छन् र सरकार हुने व्यक्तिको पालामा अवधिमा यदि जेनजी पुस्ताको शहीद भएका छन् भने त्यसको निष्पक्ष रूपमा, त्यसको अवस्थित रूपमा जिम्मेवारी सरकारले लिनै पर्छ। यसमा no doubt, no question, no confusion. सबभन्दा पहिला कुरा, यदि तपाईँको सरकारमा इक्जाम्पल लागि तपाईँको सरकारमा यदि मेरो मृत्यु भयो भने त्यसको जिम्मेवारी तपाईँले लिने। देशमा शान्ति सुव्यवस्थाको जिम्मेवारी कसले लिन्छ? सरकारले लिन्छ। जब सरकार हुँदै गर्दा देशमा जेनजी पुस्ता आक्रमण भयो, मृत्यु भयो, त्यसको जिम्मेवारी सरकार नलिए अरू कसले लिन्छ?
तर यो जेनजीको आन्दोलन त विदेशी डिजाइनद्वारा भएको थियो अरे नि त हो। तपाईँहरू विदेशी डिजाइनद्वारा भएको
त्यो भन्न होइन, त्यो भन्न सकिँदैन। जबसम्म प्रमाण आउँदैन, अनुसन्धानको दायरामा आउँदैन, त्यो भन्न मिल्दैन।
हो कि तपाईँ हो कि होइन?
होइन, त्यो अनुसार भएको होइन, त्यो अनुसार भएको नै यो गलत।
अनि त्यही भन्दै हुनुहुन्छ नि त उहाँहरूले।
अरे भन्ने मुखमा जेलाई मान्छे भनिहाल्छ नि त, दुईमा त्यो कुरै छैन। मलाई यदि देशको मायाप्रति बोल्ने हो भने र देशलाई बिथोल्ने प्रयास गर्ने मान्छेले जे पनि बोलिहाल्छ, फरक हुन्छ नि त।
अब 6 महिनापछि चुनाव हुन्छ हुँदैन ठ्याक्कै भन्नुहोस् त।
अब अहिलेको अवस्था जबसम्म परिवर्तन हुँदैन, देश स्टेबिलिटी हुँदैन, एकाउन्टेबल हुँदैन, ट्रान्सपेरेन्सी हुँदैन, तबसम्म हामी स्वीकार्य छैनौँ।
किन अनि त्यसो के गर्ने तपाईँहरू?
यो अहिलेको अन्तरिम सरकारको विकल्प एउटै हो, यो देशलाई स्टेबल बनाउनुपर्छ, सुशासन व्यवस्था कायम गर्नुपर्छ, शान्ति सुरक्षाको ग्यारेन्टी लिनुपर्छ।
मादल बजार बस्ने हो? कसरी गर्नुपर्छ क्या त्यो? कसरी गर्नुपर्छ भन्नु न तपाईँले।
यो सरकारले फङ्सनिङ गर्नुपर्छ नि त, त्यो अनुसारको कार्य सम्पादन गर्नुपर्छ नि त, त्यो अनुसारको कार्य सम्पादन गर्नुपर्छ नि, फङ्सनिङ गर्नुपर्छ नि।
अनि त्यो तपाईँले भन्नु न त, तपाईँको तर्फबाट चाहिँ भन्नु न
जबसम्म अरे सबभन्दा पहिलो कुरा के गर्नुपर्छ भने जति पनि यो जेनजी पुस्ताको आन्दोलनमा शहीद भए, आन्दोलनको क्रममा होइन, आन्दोलन क्रममा मैले स्टेबिलिटीको कुरा गर्दैछु, पहिला सुन्नुहोस् न।
कसरी गर्ने त्यो फङ्सन तपाईँले भन्नु त, 1 2 3 गरेर। अब तपाईँ शहीदको मात्रै रहनुहुन्छ हौ, शहीद मात्र भएको कुराहरू मात्र छ देशको कुराहरू।
जति पनि शहीद भए आदेश दिनेहरूमाथि छानबिन गर्नुपर्छ,
अन्तरिम सरकारले स्टेबिलिटी कसरी गर्न सक्छ? सम्भव छ?
एकदम छ।
ऊ पूर्ण सरकार हो, कसरी त्यो सम्भव छ क्या?
छैन त्यो होइन, जब संविधान बमोजिम आएको होइन भने राष्ट्रपतिको सहजीकरणमा विधेयक मार्फत किन गर्न सक्दैन त?
तपाईँ 1 केजी चामल दिनुहुन्छ, 100 जनालाई खाना खुवा भन्नुहुन्छ क्या? त्यो सम्भव छ?
होइन, मैले
पूर्ण सरकारले गर्ने काम चाहिँ तपाईँले अन्तरिम सरकारसँग माग गर्दै हुनुहुन्छ, त्यो सम्भव छैन नि त।
त्यसरी भनेको होइन। होइन, हिजो जेनजी पुस्ताको बिचमा राष्ट्रपतिले तपाईँको प्रधानमन्त्रीले गएर के भन्नुभयो सुशीला कार्कीले कि मेरो मकसद भनेको दुईटा चिज हो, देशको अवस्थालाई निर्मूल पार्छु, स्टेबिलिटी बनाउँछु र जेनजी पुस्ताको मागलाई सम्बोधन गर्छु।
तपाईँ भन्दै त्यही हुनुहुन्छ।
यदि यति गर्न सकिन भने कुनै हालतमा चुनाव हुँदैन भनेको मान्छेले यो भनिरहँदा पनि देशको अवस्थालाई नबुझ्ने प्रयास गर्दै
अब अहिलेको यो समयमा चुनावको विकल्प छ ल भन्नुहोस् त, चुनावको विकल्प के हुन सक्छ?
एकदम
अन्तरिम सरकार लामो भयो भने के हुन्छ तपाईँले देखिहाल्नु भएको छ संसारमा।
होइन। म एउटै कुरा भन्छु, हिजोको सरकारले आजको सरकारमा के फरक भयो? हिजोको सरकार ढलिरहँदा होइन होइन ठिक छ, हिजोको सरकार ढलिरहँदा होइन, हिजोको होइन, एकछिन, हजुर हजुर
हिजोको सरकार त संसदीय व्यवस्थाद्वारा त्यो जनताले निर्वाचित गरेर पठाएको चुनाव हो नि त। अहिलेको चुनाव त सुन्नु न, पहिला तपाईँले यो कुरा त बुझ्नु जरुरी छ। तपाईँ जतिको युवाले, तपाईँ जेनजीले, हिजोको सरकार भनेको जनताले निर्वाचित गरेर पठाएको जनप्रतिनिधि सरकार हो।
भन्नुहोस्
अहिलेको सरकार भनेको आन्दोलनद्वारा स्थापित भएको अन्तरिम सरकार हो।
त्यो भनेको त्यो जनताद्वारा निर्वाचित जनप्रतिनिधि सरकार भनेको जहिले पनि शक्तिशाली हुन्छ। यो अन्तरिम सरकार भनेको काम चलाउ सरकार जस्तो हो।
ठिक छ, अब यसमा म के खण्डन गर्न सक्छु?
अनि काम चलाउ सरकारलाई तपाईँले जति लामो भयो त्यति धेरै चाहिँ विखण्डनमा जान्छ, त्यति धेरै चाहिँ अइस्टाब्लिसमा जान्छ, अशान्तिमा अस्थिरतामा जान्छ। भनेपछि तपाईँहरूले चाहेको चाहिँ के हो?
सबभन्दा पहिलो कुरा होइन, सबभन्दा पहिलो कुरा होइन,
तपाईँले त बरु 3 महिनामै चुनाव गराउनु पर्थ्यो
सबभन्दा पहिलो कुरा जेनजी होइन, म तीन बुन्दामा भन्छु, जेनजी पुस्ताले चुनाव चाहेको थिएन आन्दोलन गर्नको लागि, एउटा कुरा।
र शान्ति हुन्छ, सुव्यवस्था हुन्छ, समृद्धि हुन्छ।
दोस्रो एकछिन होइन, दोस्रो कुरा जेनजी पुस्ताको बिचमा गएर प्रधानमन्त्रीले के भन्नुभयो अस्ति कि म प्रधानमन्त्री बन्न तयार छु, प्रधानमन्त्री बनिसकेपछि सबभन्दा पहिलो कुरा जति पनि जेनजी पुस्ताका साथीहरूलाई मारेका छन् र भ्रष्टाचार गरेका साथीहरू छन् तिनीहरूमाथि कारवाही गर्छु, कानुनको दायरामा ल्याएर कालकोठीभित्र राख्छु।
परिस्थितिले पुरा नि त्यहाँ।
दोस्रो कुरा भयो। तेस्रो कुरा, जबसम्म देशको अवस्थालाई निर्मूल पार्दैन, स्टेबिलिटी ल्याउँदैन, ट्रान्सप्यारेन्सी ल्याउँदैन, एकाउन्टेबिलिटी ल्याउँदैन, तबसम्म यो देशमा चुनाव हुँदैन भन्ने व्यक्ति आज भन्छ चुनाव पहिला गर्नुपर्छ भने हामी कदापि स्वीकार छैन।
अनि चुनाव त किन गर्नु पर्दैन त सर डेमोक्रेटीमा? तपाईँ डेमोक्रेटी मान्ने कि नमान्ने?
अघि होइन, डेमोक्रेसी हामी होइन, लोकतन्त्र मान्ने, लोकतन्त्रमा भएको कुरीति र व्यतिथिलाई बदलिनु पर्छ कि पर्दैन यति भन्नुहोस्।
लोकतन्त्र मान्ने कि नमान्ने? त्यो त सरकार आएपछि गर्ने हो नि त।
किन होइन, सरकार आएपछि गरौँला, ठिक छ, सरकार आएपछि गरौँला होइन, जब जब होइन, जब होइन, जब त्यही हुने हो भने हामी किन आन्दोलन गरेको हो?
अन्तरिम सरकारले गर्छ। काम चलाउ सरकार संसारमा कहाँ अभ्यास छ क्या सर? तपाईँले नहुने नहुने कुरा भन्नुहुन्छ क्या मिडियाको अगाडि? सुन्नु न, काम चलाउ सरकारले कहाँ त्यो गर्न सक्छ?
हामी काम चलाउ होइन, अन्तरिम सरकार हजुर
अब आउने तपाईँको जेनजी सरकारले गर्नुहोस् न। सुन्नु, अब 6 महिनापछि के भन्छ चुनाव हुन्छ, त्यहाँबाट तपाईँहरू जितेर आउनुहोस्, तपाईँको एउटा पूर्ण सरकार हुन्छ, त्यो जेनजी सरकारले गर्नुहोस् न।
यो कदापि स्वीकार्य छैन। हिजो र अस्तिको सरकारमा फरक भएन।
कसरी स्वीकार हुँदैन?
हिजो प्रधानमन्त्रीले के भन्नुभयो सुशीला कार्कीले, अवस्थालाई परिवर्तन गर्छु होइन, एकदम भनेको कुरा गर्नुपर्छ।
प्रधानमन्त्रीले के भन्ने कुरा भयो यो भन्दै भएन। सुन्नु न, काम चलाउ सरकारले के के कुरा गर्न सक्छ तपाईँलाई त्यो पनि थाहा छैन कि के हो सर?
हजुर भन्नुहोस् भन्नुहोस् भन्नुहोस्। होइन, हामीले अपेक्षा के गरेको छ? जेनजी पुस्ताको अपेक्षा र आकाङ्क्षा के हो? त्यो स्वरूप काम गर्नुपर्छ
जेनजी सुन्नु न, जेनजी पुस्ताको अपेक्षा, जेनजी पुस्ताको माग जे जे कुरा छ ती सबै पुरा गर्न निम्ति चुनाव हो नि त।
होइन।
डेमोक्रेसीमा पहिला हो कि भन्नु त?
त्यो होइन,
भोलि गृहयुद्धै भयो, यहाँ भयोभरको मान्छे मार्यो, 20 लाख 30 लाखै मान्छे मार्यो भने अन्तिममा विकल्प त चुनाव हो नि त।
हिजो पनि संसद विघटन भएर केपी ओलीको सरकार हुँदाखेरि के परिवर्तन भयो? परिवर्तनको निम्ति संसद विघटन भएको हो नि, के भयो?
डेमोक्रेसीमा चुनाव त हो नि, होइन? डेमोक्रेसीमा चुनाव त हो नि।
होइन, डेमोक्रेसीमा चुनाव मात्रै होइन, जबसम्म देशको अवस्था स्टेबल हुँदैन तबसम्म चुनाव हुँदैन। डेमोक्रेसीले के भन्छ?
कस्तो खालको कुरा गर्नुहुन्छ क्या?
होइन, डेमोक्रेसीले के भन्छ कि डेमोक्रेसीभित्र भएको कुरीति र व्यतिथिलाई परिमार्जन गर्नुपर्छ।
त्यसले त्यसलाई कसले गर्ने?
अनि राष्ट्रपतिले तपाईँको राष्ट्रपतिको सजीकरणमा अहिलेको अन्तिम सरकारले गर्नुपर्छ।
कसले गर्ने? कसरी गर्छ? त्यो सम्भव छ?
के एकदम छ यो होइन, संविधानको होइन, एकछिन, जब संविधानको बर्खिलाप गएर संविधानको खिल्ली उडाउँदै प्रधानमन्त्री बन्न पाइन्छ भने के यति गर्न पाइँदैन?
हुन्छ? काम चलाउ सरकारले त्यो गर्न सक्छ? काम चलाउ सरकारमा सँग के के अधिकार हुन्छ क्या सर?
जेनजी पुस्ताको माग समाधान गर्न पाइँदैन? संविधान संविधान रटिरहनुपर्छ
होइन, कतिवटा कुरा गर्न सक्छ होला, तर कतिवटा त गर्न सक्दैन नि त। संविधान जीवित छ नि त,
होइन? कसले भन्छ संविधान जीवित छ?
किन जीवित छैन त नि?
संविधानको वर्ग खिलाफ गएर खिल्ली उडाउँदै प्रधानमन्त्री बन्ने अनि त्यही व्यक्तिले भन्छ संविधान जीवित छ भन्न पाइन्छ?
किन तपाईँ चाहिँ के भन्छ लको स्टुडेन्ट होइन?
होइन, म लको स्टुडेन्ट हुँदै गर्दा त्यो हैसियतलाई के भन्छु भने संविधानको कुनै धारा बमोजिम प्रधानमन्त्री भएको छैन भने त्यही स्वरूप राष्ट्रपतिको सजीकरणमा पहिला जेनजीको माग समाधान गर्नुपर्छ, अवस्था बदलिनुपर्छ।
आवश्यकताको डक्टर होइन, आवश्यकताको माग भनिँदैन, आवश्यकताको माग अनुसार बनेको यो सरकार
हजुर, होइन, आवश्यकताको माग होइन, आवश्यकताको माग अनुसार होइन, आवश्यक होइन, आवश्यकताको माग अनुसार बनेको भने त्यही आवश्यकताको माग अनुसार जेनजी पुस्ताको माग समाधान हुनुपर्छ कि पर्दैन यति भन्नुहोस्।
कहाँ बनेको त? कुन धारा बनेको?
पर्छ कि पर्दैन जेनजी पुस्ताको माग?
सबै पुरा गर्न सक्दैन नि भन्नु खोजेको मैले।
किन सबै हुँदैन? त्यसबाट 60% हुन सक्छ कि सक्दैन यति भन्नुहोस्।
त्यो हुन सक्ला,
अनि किन भएन त? एउटा भनी भएको छ भन्नुहोस् न मलाई।
किन भएको छैन अहिलेसम्म?
किन एउटा तपाईँ तिनवटा ठोस कुरा बताइदिनुहोस्।
किन भएको छैन
जेनजी पुस्ताले पाँचवटा कुरा भनेको छ।
अहिलेसम्म? के भन्छ शहीदलाई जुन राहत दिने कुरा भएको छ, राहत दिने कुरा भएको छ, अब घाइतेहरूलाई निःशुल्क उपचार गर्ने भनेको छ, निःशुल्क उपचार गर्ने भएको छ। त्यसपछिबाट अहिले जति पनि त्यो राजनीतिक दलमा आबद्ध भएको त्यो भत्ता सत्ता सो के छ के के छ त्यसलाई त्यो के भन्छ कटौती गर्ने काम गरेको छ, बिस्तारै भएको छ नि।
यो परिवर्तन होइन। सबभन्दा पहिला कुरा, जब एउटा शहीदलाई 10 लाख रुपियाँ 15 लाख रुपियाँ दिएर काम चल्छ भने भोलि धेरै राजनीतिक दलहरूले मान्छेहरूलाई मार्छ, त्यस्तै पैसा बाँड्छ।
त्यो त पहिलो चरणको कुरा हो नि सर, पहिलो चरणको कुरा हो नि, होइन?
त्यो भएन, त्यो परिवर्तन भएन। होइन, त्यो परिवर्तन होइन, बुझ्नुपर्छ। होइन, तपाईँले परिवर्तन भन्नुभयो, परिवर्तन हुँदैछ भन्नुभयो, ठिक छ, मैले माने।
परिवर्तन मैले कहाँ भने, त्यो त पहिलो चरणको कुरा हो नि त, पहिलो चरणको कुरा हो नि त त्यो त।
कुनै व्यक्तिले एक सन्तान गुमाएका छन्, 10 लाखले 15 लाख के पुग्ला?
त्यो मैले कहाँ हुन्छ भनेको छु।
त्यसैले अहिलेको सरकारले जेनजी पुस्ताको माग सम्बोधन गर्नुपर्छ। एउटा पनि भएको छैन, स्वीकार्नुपर्छ तपाईँले। एउटा पनि माग सम्बोधन भएको छैन, यो माग होइन हाम्रो। यो के बुझ्नुपर्छ, हाम्रो माग के हो भने जेनजी पुस्ता सहित छन् भने तिनीहरूको रोजगारी ग्यारेन्टी लिनुपर्छ। यो पैसा दिएर पुग्दैन। भोलिको सरकारमा, हिजोको सरकारमा र अहिलेको सरकारमा केही फरक देखिन। त्यसैले पहिला देशको अवस्थालाई निर्मूल पार्नुपर्छ, जेनजी पुस्ताको माग समाधान गर्नुपर्छ। समाधान नहुन्जेलसम्म यो चुनाव कुनै हालतमा स्वीकार हुँदैन नेपाली जनतालाई, यति बुझ्नुहोस्।
हवस्, धन्यवाद।